सकेसम्म चाहिँ यसको राम्रो होस् भनेर सुन्ने यिनीहरू नै छन्। त्यो केटालाई सुधार केन्द्रमा लानलाई
के दियो के दुःख, कोहीले घाँटी निचरे, कोहीले डोरले बाँधे, कोहीले हात समाए, कोहीले खुट्टा समाएर थिचेर मार्नुपर्छ। मेरो घरको केस म मिलाउँछु भनेर उसले धम्की दिनु, उसैलाई धम्की दिनु।
परिवारभित्रकै मान्छे हुनु, अब यो नभनौँ, सबैजना मिलेर मारे।
Umang TV।
जस बेला हामी जो सरिता दुलाल हुनुहुन्छ उहाँको भिनाजुसँग कुराकानी गर्दैछौँ र सरिता दुलाल जो मृत अवस्थामा भेटिनुभयो, घरमै मृत अवस्थामा भेटिनुभयो, यसको बारेमा के छ पछिल्लो अवस्था? जस्तो पुलिसले अहिले लगिसकेको छ उहाँहरूलाई, तर तपाईँहरूले चाहिँ के देख्नुभयो त्यो कुरा?
अब त मैले अहिले भन्ने भने त्यो सुताको अवस्थामा देखा हो, कुन बेला मारे के गरे त्यो चाहिँ हामीलाई थाहा भएन, नभएको कुरो होइन, हामीले देखेकै त्यस्तै अवस्था हो।
हजुर
अब कुन बेला मारे के गरे कसो गरे त्यो चाहिँ हामीलाई थाहा भएन। भोलिपल्ट सबैजना आएपछि अनिखेर त अब ससुरालीमा घटना भएपछि आउनु परेन, आइयो।
हजुर,
आएर हेर्दाखेरिमा पुलिस पनि थिए, पुलिस सहित गएर हेर्दाखेरिमा मैले भन्ने भने निद्राको मान्छे सुताएको चाहिँ सुताइरहेको थियो। अब कुन बेला मारे के गरे कसो गरे त्यो चाहिँ मलाई थाहा भएन सर, किनभने अब सधैँ आउने सधैँ बस्ने भइदिए पो थाहा हुन्थ्यो। म यहाँ रातै नबसे, अब यहाँ यिनीहरू बसेपछि 10 वर्ष भयो होला, एक रात म बास बस्न आएको होइन। सरादिया दिन आउने हो, अब भात खाइयो हिँड्ने हो, त्यति हो मेरो काम।
जस्तो तपाईँले भन्नुभयो नि मारेको भनेर भन्नु, जुन शब्द तपाईँले भन्नुभयो नि, त्यो मारेको र मरेको भन्ने कुरा धेरै फरक छ नि त। जस्तो तपाईँले सिधै मारेको भनेर कसरी भन्न सक्नुहुन्छ?
यस्तो हो, मैले हेर्दाखेरिमा मारेर मरे भन्ने कुरो लास लडाएको छ। अब सिधै अब मरे अवस्था हो भने घाँटीमा निल्ला पनि हुँदैन थियो होला, होइन? त्यही होइन भन्ने, मरेकै अवस्था भएदेखि निलडाम कहीँ देखिँदैन थियो नि त्यहाँ।
हो, घाँटीमा दुई ठाउँमा निलाम छ नि।
निलडाम छ, निलडाम भएपछि त यो जबरजस्ती मारे भन्ने कुरा सबैले देख्ने कुरा त म एउटाले छिपाएर छिपिँदैन नि त। मैले एउटा मैले छेके भएर छेकिन्छ, यो छेकिँदैन के। त्यो त सबुत प्रमाण चाहिँ नि अब भोलि बताउला।
हजुर, वास्तवमा कारण के हो त, यो मर्नुको कारण पछाडि के छ त्यो कुरा त प्रशासनले हेर्ने छ।
अब प्रशासनले हेरेर अब त्यो कसरी मारे, कतिजना थिए, के किन मारे, के कारणले मारे, त्यो त सबुत प्रमाण उनीहरूले नै बताउँछन्। अझ मैले भन्दा नि अब मार्ने मान्छेले त अब के कारणले मारे त, औँसा खान मारे कि त्यो औताली बजाउन मारे हुन् कि, त्यो त यथार्थ त उहीँ देखिहालिन्छ नि।
अब एउटा कुरा के सोध्न मन लाग्यो मलाई,
ल भन्नुहोस्।
साली र जुन भेनाजुको सम्बन्ध नेपाली समाजमा अलिकति प्रगाढ नै हुन्छ, विशेष नै हुन्छ। कहिलेकाहीँ सालीलाई मर्का पर्दा भेनाजुलाई पनि भनिरहेको हुन्छ, त्यो अलिकति नजिक नजिकको सम्बन्ध हुन्छ कि। योभन्दा अगाडि घटना घट्नुभन्दा अगाडि चाहिँ सालीको जुन रेस्पोन्स, सालीको जुन एउटा हुन्छ नि बाहिरी प्रतिक्रिया के थियो, मतलब कस्तो देख्नुहुन्थ्यो उसको हावभाव, बोली बस?
उसको हाउभाउमा मैले तपाईँलाई भन्नुपर्दा मैले सकेसम्म चाहिँ यसको राम्रो होस् भनेर सुन्ने यिनीहरू नै छन्। त्यो केटालाई सुधार केन्द्रमा लानलाई
के दियो के दुःख पाइथ्यो भने तपाईँलाई पुगेको थियो कि
दुःख त यस्तो हो, मैले पाएर त्यो भनेसम्मको कुरो मैले आलुको बिउ केसे यी छ यी यो ल्याउने सहायता मैले गर्ने जति सबै गरिदिएको थिएँ, त्यति हो।
के दुःख पुगेको भए भन्नुहोस्।
मैले उसले चाहियो भने चिज मैले दिएको थिएँ, त्यति मात्रै हो।
मलाई घर परिवारबाट यस्तो यस्तो भने यस्तो गरे बिना तपाईँले केही सहयोग गर्नु पर्यो भनेर के भनेको?
यस्तो हो त्यो त अब म यिनीहरूसित लडेर खान्छु उसले भनेकी थिएँ, बोले त्यही हो।
हजुर,
अब तँलाई चाहिँ अब औठारो के छ भन्दाखेरिमा जे भए पनि यिनीहरूसित म डटेर खान्छु, म त्यति हरेस खान्न भयो भन्ने केटी हो। उनीहरूले अब किन कसरी मारे अब त्यो चाहिँ उनीहरू जानु।
ब्याचलर पढेको
ब्याचलर पढेकी केटी अब एउटा कसैले त्यो अब एउटा साधारण मान्छेले भने भएर ऊ त्यो हामीले भने भएर मान्छे उसले त अब पटक पटक चाहिँ नि त्यो लौनीलाई सुधारेर म त्यससित घर गरेर खान्छु भनेर बसेकी केटी पनि त्यो मर्ने खाले केटी नै होइन के,
थर्ड जान्थ्यो बसेकी छ।
भनेपछि पहिल्यैदेखि नै यहाँ परिवारमा चाहिँ त्यो खटपट थियो नै। श्रीमानको अवस्था पनि ठिक थिएन, मतलब श्रीमान पनि ठिक हुनुहुन्थेन।
परिवारमा थियो होइन। ऊ त डिप्रेसन भएको मान्छे, उसलाई चाहिँ नि जाँडले ऊ बिग्रेर तपाईँले मैले भन्नुपर्दा गाँजा जाँडले बिग्रेर त्यसलाई चाहिँ नि सुधार केन्द्रमा लगेर 6 महिना राखेर भर्खर ल्याएको 1.5 महिना भयो, त्यति होइन।
तपाईँको गाँजा र जानले अलिकति बिग्रियो मान्छे हो।
ल मैले मात्रै भने होइन, यो सबैलाई थाहा छ क्या। 1.5 महिना भयो यहाँ आएपछि उनीहरू यत्तिकै भएर बसेको थिए। अब के कारणले मारे, कसले मार्यो,
तपाईँको पानी लिन जाँदाखेरि पानी लिन बुढाबुढी सँगै जाने, टोइलेट जानु मन लाग्ने बुढो पहिले गएपछि बुढी पछि जाने होइन।
सँगै जाने त्यही देखाए हो मैले, होइन। मैले मात्रै भने होइन, यो समाज सबैले देखाएको कुरो त्यही होइन।
केही दिन पनि मर्नुको उनीहरू पानीमा भिजेर आइसकेपछि तपाईँको पानी लिन यहाँ यहाँको धारा नगएर बुढाबुढी त्यहाँ धारा गएर पानी लिएर आएको छन् बुढाबुढीले सँगै मिलेर होइन।
यी परधारासँगै एकै यसरी जोडिएर गएका थिए, उनीहरूसँगै बुढाबुढीले ल्याए, भात पकाए, खाए।
यहाँको मान्छेले देखाएर छन्, बिहानी उहाँ आउनु हुनुहुन्छ।
अब खाएपछि के भयो राति, अब त्यो राति त म के थाहा भयो सर, अब म उहाँ बस्छु, उनीहरू यहाँ छन्।
त्यहाँभन्दा पछि हत्या भयो।
अब त्यो त्यहाँभन्दा पछि के घटना भयो कसो भयो त्यो चाहिँ मलाई थाहा छैन, मैले देखा पनि छैन, नदेखाएको कुरो। त्यहाँभन्दा पहिला चाहिँ यिनै हुनु। अब त्यो त्यो डिप्रेसन भएर त्यहाँ लगेर सुधार केन्द्रमा लगेर राखेर ल्याएर सकम्बर राम्रो होस् भनेर सबै कुरा चाहिँ अब त्यसमा खर्चसहित एउटा भक्तपुरको ज्वाइँ र हामी दुईजना बसेर यहीँ राखेर सोधेर सुध्रियोस् भनेर हामीले चाहिँ सकम्बर खर्च गरेर होस् भनेर लाग्यो हो। अब के गर्नु, अब सुध्रियोस् भने मान्छे नै चोट पारेर मारिदियो, अब के सुध्रियो हो कि भन्नुहोस् न।
अब समाचारमा के पनि आइरहेको छ भने जस्तो दुईजनाको माया प्रेम एकदमै राम्रो थियो, प्रगाढ नै थियो अरे।
देखेकै त्यही हो सर।
अनि त्यस पछाडि जस्तो अब जो के अरे सरिताजी हुनुहुन्छ नि, जो मरिसक्नु भएको छ, उहाँले चाहिँ म अब माइत गएर बस्छु, म यहाँ बस्न सक्दिनँ भन्दाखेरि चाहिँ उहाँको श्रीमानले चाहिँ होइन यहीँ बस्नुपर्छ, म पनि यहाँ बस्न सक्दिनँ, म पनि बाँच्न सक्दिनँ होइन भन्दै भन्दै रुनुहुन्थ्यो अरे कि, त्यस्तो भयो, त्यस्तो थियो अरे।
अब के भन्नु, त्यस्तो चाहिँ अब
अनि श्रीमानले नै मारेको भनेर भन्न सक्नुहुन्छ अथवा केही त्यस्तो देखिन्छ?
होइन, मैले चाहिँ म भन्न सक्दिनँ सर। अब यो अब कसले मारो, यो घर परिवारभित्रकै मान्छे हुन्, कसले मारो भनेर मैले देखाएको छैन, परिवारभित्रकै मान्छे हुन्। अब यो नभनौँ, मैले भन्नु पर्छ त्यही होइन।
जोस् तपाईँले हो त नि,
संलग्न परिवार आत्मरक्षा नगरी पाँचजना हुन्।
यी पाँचजना मध्येमा कुन चाहिँले मारो, अब दैव ईश्वर लागेको छैन। अब मैले यसैले मारे भनेर मैले आँखाले देखाएको छैन, नदेखाएको कुरोलाई मैले त्यो अपराध चाहिँ म भोग्दिनँ सर।
जो सबैजना
पाँचजना मध्येमा यी पाँचजना कसको मिलेमत छ, नत्र भने अरू गाउँले आएर मारे छैनन्, होइन गाउँले आएर मारे होइनन्, उनीहरूको घर परिवार कसले मारे, पाँचजना मध्ये कुन चाहिँले मिलेर सबैजना मिलेर मारे नि।
केटा एक्लैले मार्न सक्ने आँट छैन केटा।
अब नत्र एउटाले
जस मरेको बेला सबैजना त्यहीँ हुनुहुन्थ्यो, त्यहीँ घरमै हुनुहुन्थ्यो। अब एकजना जस्तो एकजनाले मारे पनि होइन, मार्दाखेरि त अर्कोले पनि देख्छ नि भनेर होस् भयो त
होइन संलग्न त थियो भने देखा थियो भनेदेखि मान्छे मरिसक्यो, त्यो मान्छे छुपाएर चाहिँ नि बाहिर बाहिर हिँडेपछि संलग्न भएन सर। मान्छे मारिसकेपछि त हार गुहार पो लाउने त,
यहाँ मान्छे मारेर होटेलमा गएर चिया र तरकारी खाएर
तत्काल चाहिँ हार गुहार लाएर चाहिँ नि अनिखेर त्यो भए पो निर्दोषी ठहरिन्थ्यो त।
यहाँ आएर यहाँ भात पकाएर
मान्छे मरिसकेपछि अनिखेर चाहिँ नि भाग्ने अन्त हिँड्ने भएपछि दोषी भएन भने त्यो नो त्यसले नछोए नि दोषी भयो त्यो मेरो लागि।
खाइसक्यो।
चाहे मैले मेरो ससुराली भयो भने मैले भन्नुपर्ने कुरा यिनै हुन्, किनभनेदेखि दोषीले कारवाही पाउनु पर्यो, निर्दोषी पर्नु भएन त्यतिमै। किन ज्यान मारेर त उम्किन पाउनु भयो त। अब यो घर परिवार बाहेक अरू आएर मारे छैन, यिनीहरू हुन्। अब मैले आँखाले नदेखाएको कुरो मैले यसैले चाहिँ म भन्दैन सर, मेरो भन्नु यति नै हो। अब मैले नदेखाएको कुरोलाई मैले यसैले मारे भनौँ मलाई अब त्यो मैले मान्छे नदेखि भन्न मिलेन नि,
होइन, यस्तो प्रमाण थाहा नभए बेलासम्म चाहिँ तपाईँले मान्छे किटान गरेर मारेको पनि भन्न मिल्दैन।
भन्न मिलेन नि।
फेरि हेर्नुहोस्, प्रशासनले हेर्ने छ पक्कै पनि, तर हामीले बुझ्न खोज्यो के थियो कति हो भने जस्तो लक्षण कुनै पनि रोग लाग्नुभन्दा अगाडि लक्षण त देखिन्छ नि त, लक्षण चाहिँ के के थियो भनेर मात्र बुझ्न खोज्यो तपाईँसँग।
होइन। ए सर, अब त्यो कुरो नि अब मैले के अरे भन्नु, अब आजभन्दा अघि अब देखे पनि होइन।
जो परिवारले हेला गरेको थियो, बुढो बाहेक अरू परिवारले हेला गरेको थियो उसलाई।
अब यो यथार्थ कुरो यसरी बुझ्नुहोस् कि तपाईँ, किनभने नदेखाएको कुरोलाई मैले अब यसै गरी मारे हो भनेर भन्न चाहिँ म सक्दिनँ। उनीहरूको परिवारमा चाहिँ उनीहरूको परिवारैभित्रको यो करामत हो, अरूको होइन।
होइन, परिवार जस्तो परिवारले सासू जेठाजु उनीहरूबाट चाहिँ अवहेलना थियो, हेला उसलाई हेला गरिरहेको थियो।
हेला गरेको थियो।
नबोल्ने, सासू पनि नबोल्ने, जेठाजु पनि नबोल्ने, ससुरो पनि उसित नबोल्ने, होइन, उसलाई हेला चाहिँ भइरहेको थियो।
ससुरो पनि नबोल्ने
तपाईँको छिमेकी त यही हो नि, सम्बन्धित छिमेकी 10 हातको फरक त उसलाई थाहा छैन।
हामीले देखाएको।
उसले भोलिपल्ट प्रशासन आउँदाखेरि उसले प्रशासन आएर यहाँ आउँदा हाम्रो ओल्लो घर पल्लाहरूलाई थाहा छैन, होइन, ओल्लो घर पल्लाहरूलाई हामीलाई थाहा छैन।
मलाई थाहा छैन, मैले भोलिपल्ट 11 बजे थाहा पाएँ कि, भोलिपल्ट 11 बजे थाहा पाएँ।
अब यो तिमीहरूले के गरे, यो प्रशासन एकैचोटि किन बोलाएको भन्दाखेरि तिमीहरू दुवा तिर्कीलाई के मतलब, मेरो घरको केस म मिलाउँछु भनेर उसले धम्की दिनु, उसैलाई धम्की दिनु, होइन। त्यहाँभन्दा पछाडि गएर प्रशासनले लास हालिसकेपछि पनि माइती खलकले अलिकति यसमा अलिकति हामीलाई निगरानी छ है, परिवारपट्टि निगरानी छ, केटाको मात्रै हाम्रो ज्वाइँले मात्रै मार्न सक्दैनन्, यसमा अरूको पनि मिलोमतो छ, अनि निगरानी गर्नुपर्छ भन्दाखेरि उसले के तिमीहरूले सके तिमीहरू गर, मैले सके म गर्छु भन्ने उसको सुर कत्रो थियो, होइन। बुहारीलाई चोटा लास, बुहारीको लास ढोका थुनेर राखेर यहाँ आएर भात पकाएर खाएर भात रुच्छ, हामीलाई भए रुच्दैन, वरपर टोलमा भए बजारमा भए हामीले देखिसकेपछि भात रुच्दैन नि त्यो दिन। केटाले एक्लै मारे पनि ऊ फुर्किन्छ नि, त्यो गर्भवता लाइ नि, केटाले एक्लै मार्न आँट्यो नि गर्भवता लाइ नि, ए बा मलाई मार्न आँटो, मेरो बुढोले मलाई मार्न आँटो, ए दाइ मलाई मार्न आँटो, उसले त भने नि एउटै घरमा एका घरमा ओल्लो घर पल्लो घरमा डाङ्गा डुङ्गा पलाइको बारेको छ, त्यहाँ डाङ्गा डुङ्गाबाट उसले भन्छ नि। संरक्षण त गर्नुपर्छ नि, संरक्षण गर्न होइन उनीहरूको परिवार संलग्न भएर मार्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। लास्टमा यो घटनाको विषयमा केही दुई शब्द धेरै मान्छेले हामीलाई, धेरै दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ देशबाट विदेशबाट, र पछिल्लो समयमा यस्ता घटनाहरू धेरै घटेका पनि छन् नेपालमा है। यो घटनाको विषयमा, यस्तै घटनाको विषयमा तपाईँ एउटा बुजुर्ग भएको नाताले दुई शब्द के भनिदिनुहोस् लास्टमा, के शब्द, दुई शब्द भनिदिनुहोस्।
अब हाम्रो लागि दोषी उम्किन भएन,
उम्किनु भएन।
दोषीलाई कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ। मैले गरे भने मलाई कारवाही हुनु पर्यो, दोषी उम्किन भएन, राज्यले कारवाही गर्नु पर्यो, त्यति हो हाम्रो माग।
दोषी उम्क्यो भने फेरि केस दोहोरिन्छ, दोहोरिन सक्छ कि यस्तै केसहरू दोहोरिन्छन्।
अब होइन, अब केस दोहोरेर यहाँ आएछ भने नि हामीले भन्ने उनीहरूलाई त्यही हो, यति ज्यान मार भन्ने हामी चाहिँ छोड्दैनौँ है, फेरि हामी अरू गर्न सक्दैनौँ।
यस्तै अनाथ महिलाहरू त्यो महिला हिसाबमा पर्नु भएन कि ऊ हामीले बिगारेर ल्यायो कि बुहारी भए पनि हाम्रै छोरी छोरा हो कि हामीले देख्नलाई।
के अरे उनीहरू उम्केर आएछ भने हामी ज्यान मार भन्ने चाहिँ हामीसित प्रमाण छ, हामी भन्छौँ, त्यति हो हाम्रो लागि।
हाम्रा छोरी बेटी नि बिगारेर अन्त जाँदा पनि यस्तो घटना भयो भने हामी नि सहन सक्दैनौँ नि।